ल गाइज, गुप्ति ताल पुगियो। ल गाइजहरू, हामी चाहिँ गुप्ती तालमा आइसकेका छौँ।
होइन।
गुप्ती ताल यहाँ।
लेखिरहेको छ।
ल गाइजहरू, हामी चाहिँ अब गेटबाट भित्र इन्ट्री गर्दैछौँ। यहाँ गेटमा पुगिसकेछौँ गुप्ती तालभित्र। ल पुरा भिडियो हेर्नु होला। ल हामी यहाँबाट सिँढीबाट तल झरिसकेछौँ गाइजहरू। अहिले चाहिँ यस्तो सिँढी छ। म यो धेरै पहिला आउँदा चाहिँ यस्तो सिँढी थिएन। सिँढी छ यहाँ चाहिँ टाउको ठोक्केला जस्तो छ गाइज, अलि घुप्टी परेर हिँड्नुपर्छ। ल अगाडि भाइ चाहिँ लाइट लगेर हिँडिरहेको छ। लास्टै अँध्यारो छ भित्र। नामै त गुप्ती ताल छ गाइज। ल हेर्नुहोस्, यति सङ्लो छ कि पानी हो कि होइन भनेर छुट्याउनै गाह्रो हुन्छ। यहाँ माछा पनि छन् गाइजहरू। अहिले चाहिँ माछा देखाउँछु मैले, यहाँ अहिले माछा आउँछन्। चारो ल्याउन चाहिँ भुलियो। ल हेर्नुहोस्, पानी यति सङ्लो छ कि पानी हो कि होइन थाहै हुँदैन। ए पानी। ल गाइजहरू, ल हेर्नुहोस् माछा, गुप्ती तालभित्र माछा देख्नुभयो। अहिले अरू पनि आउँछन् गाइजहरू। पानी यति सङ्लो छ कि म नै अचम्म छु। यो पानी न कहिले सुक्छ न कहिले धम्लो हुन्छ गाइजहरू। बर्खामा पनि यस्तै हो, हिउँदोमा पनि यस्तै। अचम्म छ। एकचोटि यो ठाउँमा आएर तपाईँहरू पनि हेरेर जान सक्नुहुन्छ गाइजहरू। ल हेर्नुहोस् माछा। ल हेर्नुहोस् यो माछा कसरी खेलिरहेछ। यति सङ्लो छ पानी गाइज। जति सक्दो भिडियोलाई सेयर गरेर हाम्रो यो गुप्ती ताललाई चिनाउनु पर्यो। यो चाहिँ सुर्खेतको पन्चपुरी नगरपालिका वडा नम्बर 9 खेतु भन्ने ठाउँमा छ है गाइजहरू।
त्यो लाइट बन्द गर्न, यसको मात्रै नवार्न।
ल अब हामी माछा यस्तो चलाइरहेछ।
हो, कहाँ पो भयो, जाउँ अब के।
यति सङ्लो छ पानी चलाइरहेछौँ हामीले।
फोटो खिच्नु उता हेर्नु माछा।
हो, यस्तो गर, हो यस।
ल अब चाहिँ हामी यहाँबाट बाहिर आइसकेका छौँ। भिडियो धेरै लामो छैन गाइस, 4 मिनटको भिडियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल यस्तो सिँढी छ। ल गाइजहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्।
मादले गुफा हुन त।
ल हेर्नुहोस्, हामी बाहिर आइसक्यौँ।
ल गाइस।
हेर्नुहोस् गाइस, हामी भर्खर गुप्ती तालबाट अब फर्किसकेका छौँ, घरतिर जान लाग्छौँ।
दादा, मादले गुफा।